जय स्वस्थानी माता। आज हामी द्वितीय अध्याय लिएर उपस्थित भएका छौँ। यो दिव्य जो दिक्पालहरूको वर्णन गरिएको अत्यन्त रोचक मधुकैटभलाई भगवानले वध गर्नुभएको यो दिव्य कथा हामी श्रवण गर्नेछौँ। प्रारम्भमा आउनुहोस्, एउटा सुन्दर भजन गरौँ, त्यसपछि मङ्गलाचरण गरेर दिव्य कथामा प्रवेश गर्नेछौँ। हरि नमः शिवाय नमः शिवाय, ॐ नमो भगवते वासुदेवाय। नमः शिवाय नमः शिवाय, ॐ नमो भगवते वासुदेवाय। बोले श्री स्वस्थानी परमेश्वरी को जय, श्री गणेश भगवान को जय, भक्त र भगवान को जय। आउनुहोस्, भगवती स्वस्थानीको महिमाले परिपूर्ण भएको यो दिव्य स्वस्थानी व्रतकथा हामीले श्रद्धापूर्वक भक्तिपूर्वक सुनौँ र हाम्रा समस्त मनोकामनाहरू भगवती आमाले परिपूर्ण गरिदिनुहोस् भन्ने कामना। यदि फूल छ भने हातमा फूल लिएर, नत्र भने यी 10 औँला जोडेर प्रार्थना गरौँ। ॐ श्री गणेशाय नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्भुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयेत्। ॐ श्रीमन्महागणाधिपतये नमः। ॐ श्री सरस्वती देव्यै नमः। ॐ श्री वेदव्यासाय नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। ॐ श्री गुरुचरणकमलेभ्यो नमो नमः। अथ द्वितीयो अध्यायः। हे मुने, अघि यो संसार जलमय छँदा विष्णु भगवानका नाभिबाट सहस्रदल कमल उत्पन्न भयो। त्यस कमलमा बसेर ब्रह्मा सृष्टि गर्ने विचार गर्दै हुनुहुन्थ्यो। त्यही अवसरमा विष्णु भगवानको काने गोजीबाट अत्यन्त पराक्रमी मधुकैटभ नाम गरेका दुई वीरहरू उत्पन्न भए। ती दैत्यले जलमय संसारमा कहाँ के छ भनी घुम्दा ब्रह्मा बसेको स्थानमा पुगी कमलको डाँठ समातेर माथि गई हेर्दा ब्रह्माजीलाई देखेर उनलाई खसाल्न तयार हुँदा भए। त्यो देखेर डराएका ब्रह्माले योगमायाको आराधना गर्नुभयो। योगमाया प्रकट भएपछि ब्रह्माले भन्न थाल्नुभयो, हे ईश्वरी, विष्णुलाई जागा गराइदिनुहोस् भनेर भन्नुभयो। तब योगमाया भगवती निद्राले ब्रह्माजीको कष्टलाई जानेर भगवान विष्णुलाई जागा गराइदिनुभयो। भगवान जागा भएर हेर्दा ती मधुकैटभलाई देखि तत्काल युद्ध गर्न अघि सर्नुभयो। दिव्य 5000 वर्षसम्म जलमा युद्ध भयो, तर हार जित कसैको पनि हुन सकेन। अनि विष्णुले, हे दानव हो, तिमीहरू पराक्रमी रहेछौ, म प्रसन्न भएँ, इच्छा भएको वर माग भन्दा अहंकारी मधुकैटभले भन्न थाले, हे विष्णु, यस युद्धमा हाम्रो जित भएको छ, तिमी हार्नेले के दिन सक्छौ? बरु तिमीलाई इच्छा लागेको वर हामीसँग माग। दैत्यहरूको यस्तो अभिमानपूर्ण कुरा सुनि भगवान विष्णुले भन्नुभयो।
पहिले बाचा गर, दिन्छु त भनेर कसम खाऊ, अनि बल्ल तिमीहरूसित म वरदान माग्दछु। त्यसपछि मदमस्त भएका, अभिमानले पूर्ण भएका मधु र कैटभ दानवले भन्न थाले, तिमीले जे मागे पनि अवश्य दिनेछौँ भन्ने बाचा गरेपछि विष्णु भगवानले अरू वर के माग्नु, तिमी दुवैलाई म मार्न सकूँ मार्दछु, मेरा हातबाट तिमीहरू मर भनेको सुनि मधुकैटभ आश्चर्यचकित भएर भने, हे विष्णु, तिमी छलिरहेछौ, छल गर्दा रहेछौ, कपट गरेर वर माग्यौ, बाचा हारेको हुनाले हामी तिमीलाई दिन्छौँ। अब के गर्ने भनी विचार गर्दा सारा संसारलाई जलमय देखेर भन्न थाले, हे विष्णु, हामीलाई जलमा नभएको स्थानमा मात्रै मार्न सक्छौ। हेर्नुहोस् त, चलाख भए, मार्न त मार, तर जहाँ जल छैन त्यस स्थानमा मात्र मार भनेर भने। हे मुनि, दैत्यका यस्ता कुरा सुनि भगवान विष्णुले आफ्नो काखमा राखेर सहजैसित दुवैलाई मारिदिनुभयो। तिनै दैत्यको बोसो शीतकालमा अर्थात् चिसो समयमा तुसारोले पानी जमे झैँ समुद्रको जलमा जमेर पृथ्वीको निर्माण भयो। मासुले पर्वत र हाडले पत्थर भयो। त्यो देखेर ब्रह्मा संसारको सृष्टि गर्न भनी पहिले 14 भुवन सृष्टि गर्नुभयो, अर्थात् 14 लोकको सृष्टि गर्न थाल्नुभयो। पहिलो लोक भनेको भूरलोक हो, दोस्रो लोक भनेको भुवरलोक, तेस्रो लोक भनेको स्वर्गलोक, त्यसै गरी चौथो लोक भनेको महरलोक, पाँचौं लोक भनेको जनलोक, छैठौं लोक भनेको तपलोक, सातौं लोक भनेको सत्यलोक गरेर यी पृथ्वीभन्दा माथिका 7वटा लोक रहेका छन्। सत्यलोकमा ब्रह्माजी निवास गरिबक्सन्छ। अब पृथ्वीभन्दा तलका लोकहरू छन्। पहिलो हो अतल लोक, दोस्रो हो वितल लोक, तेस्रो हो सुतल लोक, त्यसैगरी चौथो रहेको छ तलातल लोक, पाँचौं रहेको छ महातल लोक, त्यसैगरी छैठौं रहेको छ रसातल र सातौं लोक रहेको छ पाताल लोक। यी पृथ्वीभन्दा मुनिका लोकहरू भए र माथिका र तलका गरेर 14वटा लोक हुन गए। यसै गरी ब्रह्माजीले 7वटा द्वीपहरूको पनि सृष्टि गर्नुभयो। पहिलो द्वीप भनेको जम्बू द्वीप हो, दोस्रो द्वीप भनेको प्लक्ष द्वीप हो, तेस्रो भनेको सालमती द्वीप हो भने चौथो कुश द्वीप हो, पाँचौं क्रौञ्च द्वीप हो, छैठौं शाक द्वीप हो भने सातौं पुष्कर द्वीप रहेको छ। त्यसपछि ब्रह्माजीले 7वटा समुद्रको पनि सृष्टि गर्नुभयो। पहिलो समुद्रको नाम क्षारोद समुद्र हो, दोस्रो सुरोद समुद्र, तेस्रो इच्छुरसोद समुद्र, चौथो घृतोद समुद्र, यसैगरी पाँचौं दधि मण्डोत समुद्र, छैठौं क्षीरोद समुद्र, सातौं शुद्धोद समुद्र। जम्बुद्वीप क्षारोद समुद्रले वेष्टित भएको छ, घेरिएको छ। त्यहाँ अग्निन्द्र राजा राज्य गर्दछन्। प्लक्षद्वीप इच्छुरसोद समुद्रले वेष्टित छ, त्यहाँ इद्मजिह्व नाम गरेका राजाले राज्य गर्दछन्। सालमती द्वीप सुरोद समुद्रले वेष्टित छ, त्यहाँ हिरण्यरेता नाम गरेका राजाले राज्य गर्दछन्। क्रौञ्चद्वीप क्षीरोद समुद्रले वेष्टिएको छ, त्यहाँ धृतपृष्ठ नाम गरेका राजाले राज्य गर्दछन्। शाकद्वीप दधिमण्ड समुद्रले बेरिएको छ, त्यहाँ मेधातिथि नाम गरेका राजाले राज्य गर्दछन्। पुष्कर द्वीप शुद्धोद समुद्रले वेष्टित छ, त्यहाँ वितिहोत्र नाम गरेका राजाले राज्य गर्दछन्। जम्बुद्वीपको विस्तार 4 लाख कोस छ भनेर जान्नु पर्दछ। यसको आकार कमलगट्टा जस्तै छ। त्यसका 9-9 हजार योजनमा 9-9 खण्डहरू रहेका छन्। यस प्रकार सृष्टिको क्रममा अष्ट पर्वतहरू पनि सृष्टि हुँदा भए। पहिलो पर्वतको नाम जो हामीले हिजोमा पनि सुनेका थियौँ सुमेरु पर्वत, दोस्रो गन्धमादन पर्वत, त्यसैगरी तेस्रो भगवान शिवजी बस्ने कैलाश पर्वत, त्यसैगरी चौथौं हिमालय पर्वत, पाँचौं त्रिकूट पर्वत, छैठौं चित्रकूट पर्वत भने सातौं चन्द्रान्तक पर्वत, आठौं चन्द्रकूट पर्वत। यसरी 8वटा पर्वतहरू पनि सृष्टि भए। त्यसपछि प्राणी सृष्टि गरौँ भनेर महादेवको ब्रह्माजीले तपस्या गर्नुभयो। दिव्य 12,000 वर्ष कठोर तपस्या गरेपछि महादेव प्रकट भएर ब्रह्माजीलाई भन्नुभयो, तिम्रो तपस्याले म प्रसन्न भएँ, वर माग भन्ने आज्ञा भएको सुनि ब्रह्माले अनेक उपचारले शिवको पूजा आराधना गरे स्तुति गर्न लाग्नुभयो। हे ईश्वर, आफैले अनेक ब्रह्माण्डको रचना गरी आफ्नै मायामा भुलिरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। एक मूर्तिबाट तीन मूर्तिमा ब्रह्मा विष्णु शिव भइराखेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न शेष र शारदा अर्थात् सरस्वती पनि नसकेको हुनाले म कसरी समर्थ हुनेछु? हजुरको कृपाले द्वीप समुद्र पर्वत सृष्टि गरे, अब प्राणी सृष्टि गर्न सकौँ, यही वर दिनुहोस् भनी बिन्ती गरे। ब्रह्माजीको प्रार्थना र आग्रह बुझी महादेवले आज्ञा गर्नुभयो, हे ब्राह्मण, तिमी प्राणी सृष्टि गर्न सके भनी म तिमीलाई वरदान दिन्छु। यही वरदान तिम्रो लागि भयो। अनि ब्रह्माले महादेवलाई दण्डवत प्रणाम गरी प्राणी सृष्टि गर्न सुमेरु पर्वतमा त्यहाँबाट ब्रह्माजी लाग्नुभयो। सर्वप्रथम वरदान दिनेवाला उनै रुद्रका लागि भनेर शिवलोकको सृष्टि गर्नुभयो, विष्णुलोकको सृष्टि गर्नुभयो, जसलाई वैकुण्ठ पनि भन्ने गरिन्छ। त्यसपछि आफ्नो लागि लोक सृष्टि गर्नुभयो ब्रह्मलोक। त्यसपछि माता पार्वतीका लागि उमालोक, त्यसैगरी स्कन्द कुमारका लागि अर्थात् मेरा लागि स्कन्दलोक र अरू अनेक अनेक लोकहरूको सृष्टि गर्नुभयो। तिनमा सबैभन्दा माथि सत्यलोक सृष्टि गर्नुभयो। अनि सुमेरु पर्वतको पूर्व दिशामा अमरावती सृष्टि गर्नुभयो। आग्नेय कोणमा शुद्धावती, दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णावती, पश्चिम दिशामा श्रद्धावती, ईशान कोणमा यशोवती नामका पुरीहरू रचना गर्नुभयो। त्यसपछि स्थावर जङ्गम सृष्टि गर्नुभयो, अर्थात् यो संसारको सृष्टिलाई अगाडि बढाउनुभयो। अनि प्राणी सृष्टि गर्ने इच्छा भयो र मनले चिताउन साथ अर्थात् मनले कल्पना गर्ने बित्तिकै कश्यप प्रवृत्ति 100 ऋषि सृष्टि भए। त्यति सुनेर अगस्त्य मुनिले फेरि प्रश्न गर्नुभयो, हे कुमारजी, हजुरको वचन रूपी अमृत मेरो कान रूपी जिब्रोले बारम्बार पिउन मागिराखेको छ, खोजिराखेको छ। अब देव दानव पशु पंक्षी मनुष्य कसरी सृष्टि भए, यो सुन्ने म हजुरसँग बिन्ती गर्दछु। त्यसपछि मुनिको इच्छा जानेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, कश्यप ऋषिका 13वटी श्रीमती भए, जसमध्ये पहिलो अदिति, दोस्रो दिति, तेस्रो दनु, चौथो कारा, पाँचौं घोरा, छैठौं सिंहिका, सातौं क्रोधा, आठौं प्राधा, नवौं बलिष्ठा, 10 वनिता, 11 कपिला र 12 क्रधो र 13औं मनु भनेर जान्नु पर्दछ। अतः समय बित्दै जाँदा दितिका गर्भबाट हिरण्यकश्यप आदि दैत्य जन्म लिँदा भए। त्यसैगरी अदितिका गर्भबाट चन्द्र सूर्य आदि 33 कोटी देवताहरू जन्म लिए। दनुका गर्भबाट दानवहरू जन्मे। कारा घोराका गर्भबाट गन्धर्वहरू जन्म लिँदा भए, जसले गाउने काम गर्दछन् ती गन्धर्वहरू जन्म लिँदा भए। क्रोधाका गर्भबाट क्रोध जन्मियो। मनुका गर्भबाट ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र यी चार थरी मनुष्य जन्म लिँदा भए। बलिष्ठा र वनिताका गर्भबाट अरुण, गरुण, साम्पति, मयूर, कोकिल, चखेवा, जीवन जीव, मुनिया, धोबिनी, राजहंस आदि पंक्षीहरू जन्म लिँदा भए। यसैगरी कपिलाका गर्भबाट कामधेनु, सिंह, शार्दुल, बाघ, हात्ती, घोडा, मृग, जरायो, गैँडा, खरायो आदि पशुहरू जन्म लिँदा भए। क्रदुका गर्भबाट जो भगवान विष्णुका शैया भनेर जानिनुहुन्छ शेषनाग, अनन्तनाग, पद्मनाग, बासुकी नाग, कुलिक नाग, कर्कोट नाग, तक्षक नाग, शङ्खनाग आदि अष्टनागहरू जन्म लिँदा भए। यसरी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अप्सरा, नाग, मनुष्य, पशु पंक्षीहरू सृष्टि भएको देखि ब्रह्माले तिनीहरूलाई खाने आहारा धान, जौ, तिल आदि अनेक तरहका अन्न र फलफुल सृष्टि गर्नुभयो। हे मुने, यो मैले अत्यन्त हजुरलाई छोटकरीमा संक्षेपमा बताएको हुँ भनेर कुमारजी भन्नुहुन्छ। अरू कुराहरू पुराणमा विस्तार रूपले बुझ्नेछौ। यो सृष्टिको कुरा सुनाए, अब के सुन्ने इच्छा छ भन्नुहोस् भन्दा अगस्त्य मुनि भन्नुहुन्छ, हे कुमार, कुन कुन भवनमा कुन कुन देवता छन् र दिक्पाल कसरी भए अर्थात् दिशाहरूको मालिक कसरी भए जान्ने इच्छा छ, सुन्ने इच्छा छ। यति भनी कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, कैलाश भुवनमा भगवान महादेव शिवशंकर बस्नुहुन्छ। वैकुण्ठ भुवनमा अर्थात् वैकुण्ठ लोकमा भगवान विष्णु बस्नुहुन्छ। सत्य भुवनमा ब्रह्मा निवास गर्नुहुन्छ। उमा भवनमा पार्वती निवास गर्नुहुन्छ भने स्कन्द भवनमा म निवास गर्ने गर्दछु। यसै गरी धूम्र भुवनमा धूम्र ऋषि छन्, नैऋत्य भुवनमा अन्य ऋषिहरू छन्। यदि भुवनका कुरा कहे, अब दिक्पाल भएका कुराहरू भन्दछु। कश्यप ऋषिका छोरा इन्द्रले हिमालयमा गई धेरै कालसम्म कठोर तपस्या गरे। महादेव प्रसन्न भई, हे इन्द्र, तिम्रो तपस्याले म प्रसन्न भए भनी वरदान दिई अमरावतीको अधिपति र पूर्व दिशाको दिक्पाल बनाई पठाए। फेरि एउटा गई यसै गरी तपस्या गर्दा महादेव प्रसन्न भई अग्नि नाम राखी अग्निकोणको अर्थात् पूर्व र दक्षिणको कोण जसलाई अग्निकोण भनिन्छ त्यस दिशाको मालिक बनाई शुद्धावतीको अधिपति गराई पठाए। फेरि अर्कोले गई त्यसै गरी तपस्या गर्दा महादेव प्रसन्न भई यम नामकरण गरी दक्षिण दिशाको दिक्पाल बनाई यमपुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे, महादेव खुसी भई निरति नाम राखी नैऋत्य कोणका दिक्पाल र कृष्णावतीको अधिपति गराई पठाउँदा भए। नैऋत्य कोण भनेको दक्षिण र पश्चिमको कोण भनेर बुझ्नुहोला। त्यसै गरी अर्कोले गई त्यसै गरी तपस्या गर्दा महादेव भगवान प्रसन्न भई त्यस तपस्यारत व्यक्तिलाई वरुण नामाकरण गरी पश्चिम दिशाको दिक्पाल र श्रद्धावतीको अधिपति गराई पठाउनुभयो। फेरि 49 वायुले गई त्यसै गरी तपस्या गर्दा भए। महादेव प्रसन्न भई वरदान माग भनेर ती 49 वायुलाई भन्दाखेरि 49 जना एकै हुन सकौँ, हाम्रो मन बुद्धि सबै एकै होस् र हामीलाई कसैले पनि नदेखुन्, केवल शब्द मात्र सुनुन्, बलमा पनि कसैले हामीलाई जित्न नसकुन् भनेर वरदान मागे। त्यसै कारणले गर्दा वायुलाई हामीले देखिँदैन। हावा जस्तो बलवान केही छैन। आज जति पनि हाइड्रोलिक कुराहरूको विकास भएको छ त्यो हावाको शक्तिद्वारा नै हुने गर्दछ। त्यसमा हाइड्रोलिक पावरमा हावाको शक्ति मान्नु पर्दछ, जान्नु पर्दछ। यसरी वरदान मागेका ती मरुदगणहरूलाई तथास्तु भनी महादेवले वायु नामाकरण गरेर वायव्य दिशाको अधिपति गराई पठाउनुभयो। फेरि एउटाले यसै गरी तपस्या गरे, महादेव खुसी भई कुबेर नाम राखी उत्तर दिशाको दिक्पाल र अलकापुरीको अधिपति गराई पठाए। हे मुनि, यति दिक्पाल भएको कुरा कहे, अब के सुन्ने इच्छा छ भन। कुमारका यस्ता वचन सुनि अगस्त्य मुनि भन्नुहुन्छ, महादेव र सतीदेवीको विवाह कसरी भएको हो र सतीदेवी मर्दा के प्रकारले उत्पात भएको, फेरि सतीदेवी महादेवकी पत्नी कसरी हुनुभयो र के कारणले गर्दा उहाँले मृत्युवरण गर्नु पर्यो, यो सबै विस्तारपूर्वक मलाई आज्ञा गर्नुहोस्। मुनिको इच्छा जानी प्रसन्न भएका कुमारजीले यो कुरा तेस्रो अध्यायमा वर्णन गर्नेछु भनेर यो कथालाई यहीँ विश्राम गर्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां दिक्पाल वर्णनम नाम द्वितीयो अध्यायः। बोले स्वस्थानी भगवती की जय। अब सबैले हातमा पुष्प छ भने पुष्प, नत्र भने हात जोड्नुहोला। अब पुष्पाञ्जली उच्चारण गर्छौँ। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। बोले श्री गणेश भगवान को जय, स्वस्थानी माता को जय, शिव पार्वती भगवान को जय, श्रीमन्नारायण भगवान को जय, समस्त देवी शक्तिहरूको जय, सुन्ने श्रोताहरूको जय, आजको आनन्दको जय, द्वितीय अध्यायको जय। ओम नमो पार्वती पतये। हर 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 महादेव शम्भो। दुःख हर, रोग हर, कष्ट हर, आपत्ति हर, हर हर महादेव शम्भो। सबैका शुभ मनोकामनाहरू परिपूर्ण हुन्। स्वस्थानी भगवतीले सर्वत्र हजुरहरूको रक्षा गर्नुहोस्। भोलि तृतीय अध्याय लिएर उपस्थित हुने नै छौँ। सप्रेम सुन्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। ओम श्री हरये नमः।